हेलो एन्ड नमस्ते सबैजनामा। के सो हजुरलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा, नयाँ भ्लगमा। सो हामी चाहिँ काठमाडौँ जान लागेको हो अहिले, म र मेरो दाइ। हामी चाहिँ यो पल्सरमा जान लागेको हो। सो हामी चाहिँ बिहान 5:30 बजे हिँडेको। यो ठाउँको नाम चाहिँ थाहा भएन, हामी कहाँ आइरहेको छौँ। So let's go Kathmandu with me. ल अगाडि के हुनेछ हेर्नु होला है त। ल स्टे ट्युन है गाइज। ओके, अब भर्खरै अब मुगलिन पुगियो। सो अब यहाँ चाहिँ यसो फ्रेस फ्रेस भएर खाजासाजा खाएर फेरि हामी हिँड्नेछौँ है। ओके, सो यो चाहिँ अपडेट मात्रै गरेको मैले। सो अब एकछिनमा खाजा खानेछौँ है। पोखरादेखि मुगलिनसम्म आउँदै यस्तो हुँदो रहेछ हेर। अनुहारको हालत हेर्नुहोस् त, यस्तो छ। पुरी र तरकारी। हामी चाहिँ खाजासाजा भ्यायो। खाजासाजा खाएर चिया खान लाग्यो। अब हिँड्यो, चिया खाएर फेरि यात्रा सुरु। जे खाए पनि चिया चाहिँ खानुपर्छ है गाइस। गर्मी भयो नि, जाडो भयो नि, यात्रा भयो नि, यात्रा नभए नि चिया चाहिँ पिउनुपर्छ। ओके ल, बाटोमा भेट्दै गरौँ है त। ल लाग्यो। मर्निङ सर दामी देखिरहेको छ होइन गाइस। हामी चाहिँ दरबार मार्गतिर जान लाग्यो। अब छोटो काम छ, त्यस कामपछि घरतिर फर्किने। रमाइलो भइरहेछ भनौँ।
Head north on Putalisadak toward Bag Bazaar.
हामी चाहिँ सानो ब्रेक आउन लागिसक्यो काठमाडौँ। सानो ब्रेक। ए प्रभु, हेर्नु ए आमा, छोपेको ठाउँमा मात्रै उस भएर चाहिँ म त अघि नदेखेको। आमामा यस्तो हालत बनाएर काठमाडौँ आउँदा। Stay tune guys, stay tune. अझै देखाउँछु म के के हुनेछ। चिसो खाने अब है, लास्ट गाह्रो हुँदो रहेछ है, धुलै धुलो होइन। ल एकछिनसँग सानो ब्रेक है त। अब कति टाइम लाग्छ आन्टी पुग्न?
आइपुगिहाल्नु नि, यस्तो बाटो राम्रो छ, बाटो अब धुलो छैन
हो? है। आमा फाइनल्ली काठमाडौँ आइपुग्यो। यता त शीतलै रहेछ। यही हो काठमाडौँ हेर्नु। अघि रुमतिर गएर फाइनली गाइज रुममा नि आइयो। रुम चाहिँ यस्तो छ होइन। दाइ चाहिँ भित्र नुहाउन जानुभयो। सो यस्तो छ पोखरा ए काठमाडौँ। धेरै दुःख गरेँ, धेरै चाकको किमा बनाएर काठमाडौँसम्म आइपुगेँ। सो अब एकछिन रेस्ट गरिन्छ, त्यसपछि कता गइन्छ थाहा छैन। सो हेर्दै जानुहोस् न। पोखरादेखि काठमाडौँ, काठमाडौँदेखि पोखराको सिङ्गल भ्लग आउँछ है। हेर्नु होला अब के के हुनेछ। धुलो खाइयो, अब अरू अझै के के खान बाँकी छ हेर्दै जानु। Bye bye.
सो हामी चाहिँ अहिले रुमबाट बाहिर निस्क्यौँ र खाजा साजा खान लागेको, खाजा खान जानु लागेको। सो खाजा खाने ठाउँ भेटौँ है त गाइस। एकछिन रेस्ट गरियो टक्क लगाएर मस्तले। अब चाहिँ खाजा खानुपर्छ। लास्ट भोक लाग्यो, लास्ट खाएकै थिएन बिहान त्यो खाजा खाएको, त्यसपछि केही खाएन। ल यतै भेटौँ। ए विधि जाम हो जाम, आमामा। काठमाडौँको जाम। ए ल ल, बल्ल बिहानदेखि बल्ल हाम्रो खाजा। चम्चाले यसको लागि त अर्को चाहिन्छ। खाएँ ल। खाजा साजा खाएर हामी बौद्धतिर आइसकेको छौँ। ए यो बौद्ध ल हेर्नुहोस्, गाह्रो छ।
त्यो पनि होटलमा काम गर्दा गर्दा
को?
किन होटलमा काम गर्दा त्यस्तो गर्नु म होइन।
को? ए अँ त नि,
एप्रोन लगाइदियो।
एप्रोन लाएर डाइरेक्ट काममा। ल हेर्नुहोस् गाइस, यस्तो दामी देखिरहेको छ अझै। त्यो दादा बौद्धमा रमाइलो छ।
अघि आउने बाटो हो कि?
ए त्यो राखेर बाइक राखेर आउनु पर्दो रहेछ, त्यहाँ नि पार्किङ थिएन।
गेट थियो यहाँ।
आमामा मान्छेको क्राउड त गोपाल छ। यहाँ आउने अनि त्यो धुपबत्ती बाल्नु जाने हो। यहाँ परेवै परेवा हुन्थ्यो त, यहाँ त परेवा पनि छैन त आज पनि। अलि हराउन सकिन्छ। काठमाडौँमा त ढुक्क हो कि रोड काट्ने त को डराउँछ? को डराउँछ? यता यता दाइ कहाँ हो नहेरिकन चलाउनु हो। हामी चाहिँ स्वयम्भू एक फन्को मारेर आइसक्यौँ। अब बिस्तारै होटेलतिर गइन्छ कि कता गइन्छ, सो हेर्नु होला के कस्तो भयो केही थाहा छैन भ्लगमा है। सो स्टे ट्युन, त्यति मात्र भन्न सक्छु। जय नेपाल। अहिले चाहिँ हामी यो दाइ यो ठाउँको नाम के हो हजुर? ओके, हामी चाहिँ अहिले पशुपतितिर छौँ। अब हामी एयरपोर्टतिर घुम्न जान लाग्यो, उड्न होइन घुम्न। सो त्यता के कस्तो रहेछ म देखाउने छु। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, एयरपोर्टबाट इन्टर भइसक्यौँ। अब विदेश लाग्यो, सबैजना राम्ररी बस्नु है। गइयो विदेश फर्किन अब यता मान्छेको भिड कतिको फ्लाइट होला क्या। सिटी छुट्टै जस्तो के। ल हेर गाइस, मेरो 23जना सब्सक्राइबरले हेर्नुहोस्, बल्ल बल्ल 23। अनि यो पार्किङ गरेको नि तिर्नुपर्छ त।
पार्किङ गर्ने होइन, यो पार्किङ होइन।
हेर्नुहोस् है मान्छेहरू जति बेला नि यत्तिकै यत्रो धेरै दिनमा यत्रो आमा यत्रो हुने मान्छे
नि जाने।
सब विदेश जानेहरू सब त कतै छोड्न नै आएको होला इन्डिया। निस्किने तलतिरबाट अझै मसाज चेयर नै ए यत्रो धेरै रातभरि नै यत्तिकै है। हामी पनि जानुपर्छ एक दिन, छिटै गइन्छ, छिटै नेपाल छोडेर यसरी नै गइन्छ। ए यताबाट चाहिँ आउने। ए आउँछ नि, आउँछ। हामी चाहिँ थमेलभित्र हो है, थमेलभित्र भित्रैभित्र रहेछ पुरै बाटो। वान वे हो र? उता वान वे मात्रै हो र? हात हलाउँदो रहेछ। धन्दै धन्दै हानेको है, बोल्दो रहेछ
वान वे
हजुर। यस्तो ठाउँमा नि बतारै धन्दै उडाइदिएको हामीलाई त।
थाहा छैन के भएको छ नि, भर्खर यहाँ सुक्रेको इन्टरभ्यू दिँदा दिँदा भर्खर
हामी चाहिँ भर्खरै सुन्धारातिर आयौँ होइन। हामी चाहिँ सुन्धारातिर भर्खरै थमेल समेल सबै घुमेर सुन्धारातिर आइसकेको छौँ हामी। सो हामी अब एकछिन यहाँ घुम्नेछौँ अनि फेरि होटेलतिर गएर सुत्नेछौँ। खाजा त अघि भर्खरै आएको, खानासाना अब खाइन्छ खाइन्न थाहा छैन है त। ल के छ भाइ? मर्निङ सर दामी देखिरहेको छ होइन गाइज। हामी चाहिँ दरबार मार्गतिर जान लाग्यो, अब छोटो काम छ, त्यस कामपछि घरतिर फर्किने। रमाइलो भइरहेछ भनौँ न। चाहिँ याकेन होटेलमा, याकेन यति होटेलमा छौँ। सो अब यहाँ यति काम हुन्छ अनि हामी घरतिर फर्किनेछौँ। ओके, खाना पनि आइसकेको छ। अब हामी खानासाना खाएर घरतिर लाग्नेछौँ है त। ल बाटोमा भेटौँला गाइज। ओ my God, के भयो यार यस्तो अनुहार। छ्या। हामी चाहिँ पोखरा के अरे काठमाडौँबाट फर्केको अहिले होइन। के यहाँ मल्खीमा हामी चाहिँ मल्खीमा यसो चिसो ब्रेक गरेको। अब चिसो ब्रेक गरेपछि अब फेरि यात्रा, पोखराको यात्रा। अनुहारको हालत ए प्रभु के भएको होला। छ्या, पानी पनि त्यस्तै हो कि हो। छ्या, गाह्रो छ हौ, गाह्रो छ यात्रा गर्न गाह्रो रहेछ। हुन्छ भेट्दै गरौँला, हामी चाहिँ फर्किसक्यौँ। सो अब हामी पोखरातिरै भेटिन्छ होला। ओके, स्टे ट्युन गाइज, अझै पनि म स्टे ट्युन भन्दैछु। ए जो जो पछाडि देखिराख्नु भएको सब अघि हामी बाटोमा हिँड्दाखेरि टी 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 बाटो छाट बाटो छाट भन्नेहरू यिनीहरू सब। हजुर यता बोलेको सब लाइट है, यो सब पछाडि गएर टी टी गर्छ गर्नेहरू कति छोडिसक्यो अझै पछाडि।
अपलोड गर्ने हो क्या।
बमको किमा भएको छ, अरू सब ठिक छ है।
दामी आधी आधी कुनै कुनै ठाउँमा। ओके, हामी चाहिँ फेरि पनि छोटो ब्रेकमा बसेको छौँ होइन। म र दाइ चाहिँ यहाँ लास्टै भयो होला अनुहार धुलै धुलोले है, छ्या लास्ट धुलो हुँदो रहेछ। सो हामी चाहिँ अहिले यो त्रिशुली नदी मुगलिनको पुलमा आएको छौँ। दाइ अगाडि हुनुहुन्छ है। सो म चाहिँ यहाँ छु। हामी चाहिँ लास्ट बस्दा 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 यो चाकको मासु त किमै भएछ होला कि त्यस्तो भयो होइन। सो यहाँ चाहिँ जक्खर ठुलो खोला देखिएको छैन होला यहाँ चाहिँ एकचोटि है। सो अहिले चाहिँ अँधेरो भएर हजुरहरूले देख्न सक्नु भएन, नत्र यहाँ तल चाहिँ देखियो डेन्जर ठुलो खोला छ। र हामी चाहिँ यहाँ यस्तो मिठो हावा लागिरहेको होइन। अब एकछिन रेस्ट गरिन्छ, बाइकलाई पनि रेस्ट हुन्छ होइन। बाइकले नि मजाले साथ दिइरहेछ होइन, एकदम लगभग पुरानै हो कि त्यो बाइक होइन, तर एकदम साथ दिएर जाँदा नि केही भएन, आउँदा नि केही भएन। सो मिठो राइड भइरहेछ। अहिले चाहिँ हामी यो पुलमा हावा खाँदैछौँ। सो अब एकछिन